नमस्ते दर्शकवृन्द, आज मैले एउटा आयुर्वेदिक औषधिको बारेमा यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। एउटा यस्तो आयुर्वेदिक जुन हाम्रो घरको आली खेतमा पनि हुन्छ, प्रशस्त पाइने हो, जसलाई हिन्दीमा मकै भन्छ, हामीले कालीगेडी पनि भन्थ्यौँ सानो सानोमा, हामीले खाने पनि गर्थ्यौँ। त्यो कालो कालो सानो चाहिँ नि ब्ल्याकबेरी टाइपको हुन्छ, त्यसलाई चाहिँ नि अब इङ्ग्लिसमा ब्ल्याक नाइट सेड पनि भनिन्छ, हिन्दीमा चाहिँ नि मकै भन्छन्, नेपालीमा त हामीले त्यही कालीगेडी, सोला, भाङ्गर पनि यसलाई भनिन्छ, संस्कृतमा कागमाची भनेर भनिन्छ। यसको वैज्ञानिक नाम चाहिँ नि सोलेमन निग्रुम हो। अब यस्तो यो एउटा साधारण झार जस्तो हो, यो सानसानो कालो गेडा चाहिँ नि हुन्छ, पाकेपछि कालो हुन्छ, नपाक्दा चाहिँ नि हरियो हुन्छ। यो औषधि यति फाइदाजनक छ कि हाम्रो गाउँघरमा यसको प्रयोग गरिन्छ। जहाँ औषधि पुगेको छैन त्यो ठाउँमा आयुर्वेदिक रूपमा यसलाई प्रयोग गरेको पाउँछौँ। गाउँघरमा चाहिँ यो असाध्यै लाभदायक औषधि हो। कतिपय आयुर्वेदिक औषधिहरू यसैबाट चाहिँ नि बनाएर बजारमा बेचिएको हुन्छ। यो चाहिँ नि कालीगेडी जसलाई मकै भन्छौँ, यो कस्तो उसलाई चाहिँ काम लाग्छ भने विशेष गरेर मूत्र सम्बन्धी रोगलाई, पिसाब पोल्ने अनि पिसाब गर्न गाह्रो हुने, ब्लक हुने, यस्तोलाई पनि यसको चाहिँ नि रस, पातको रस बनाएर खुवायो भने त्यो पिसाब हुने लाग्छ र नदुखिकन पिसाब गर्न सजिलो हुने किसिमको हुन्छ। र यसले किडनी रोगलाई समेत बाहिर फाल्न मद्दत गर्छ। शरीरमा भएको टक्सिन जुन विषाक्त पदार्थ छ त्यो विषाक्त पदार्थलाई पनि यसले बाहिर फाल्छ र मान्छेलाई स्वस्थ हुन मद्दत गर्छ। विषाक्त पदार्थ पिसाबबाट फाल्नु भनेको त्यसै पनि शरीरबाट बाहिर विषाक्त पदार्थ फाल्नु भनेको कलेजो स्वास्थ्यमा चाहिँ नि राम्रो हुने हो। जस्तै यो जन्डिस भएको बेलामा पनि यसलाई खुवाउने, प्रशस्त खुवाउने गरिन्छ। जन्डिसको औषधिमा त्रिफलामा यो मकै भनेर भन्छन् भने चाहिँ कालीगेडीको चाहिँ नि पञ्चाङ्गको रस पनि मिसाउने गरिन्छ। पाउडर मिसाएर यसलाई चाहिँ नि क्वाथ बनाएर चाहिँ खुवाइन्छ, जसले गर्दा चाहिँ नि जन्डिस हुँदाखेरि पनि यसले सन्चो गर्छ, फ्याटी लिभरलाई पनि राम्रो गर्छ। एकदमै यसको रस चाहिँ नि लाभदायक छ। इम्युन पावरलाई यो गर्छ, बातलाई पनि यसले चाहिँ नि सन्चो गर्छ। छाला सम्बन्धी रोगहरू, कालो पोतो लागेको, मुखमा कालो पोतो लागेको, कालो चाया, फोका, छालाका समस्याहरूमा लेप लगाउने चलन पनि छ। यो लेपले गर्दाखेरि यो पोतो लागेको, अनुहारमा पोतो लागेको पनि सन्चो हुन्छ। र हामीले ज्वरो, सङ्क्रमण, यो भाइरल रोगलाई, टाइफाइड, भाइरल ज्वरो आदिको लागि पनि पातको रस दिने गाउँघरमा चलन छ। यसको रसले चाहिँ नि ज्वरो समेत निर्माण गर्छ, टाइफाइडको रोगलाई समेत राम्रो गर्छ भनेर आयुर्वेदमा व्याख्या गरेको पाउँछौँ। गाउँघरमा जडीबुटी गर्ने वैद्यहरूले पनि यसलाई खुवाउने चलन छ। पाचनमा सुधार हुन्छ। यसको पेट गडबडी सम्बन्धी भएछ, तपाईँको अम्लपित्त छ, अल्सर छ, कब्जियत हुन्छ आदिमा पनि यसको असाध्यै फाइदा पुर्याउँछ। पिसाब सम्बन्धी त मैले अघि भने किडनी रोगमा जलन, पिसाब नहुने यताउतिमा समेत यो चाहिँ नि राम्रो गर्ने भएको हुनाले यसले इम्युन पावरलाई पनि बढाउँछ। अझै यसको घाउ र सुन्निएको ठाउँमा यसले निको पार्न मद्दत गर्छ। पातको लेप लगाउँदा घाउमा चाहिँ नि पातको लेप लगाएर राख्यो भने त्यो घाउ सन्चो हुन्छ। त्यो चाहिँ एक किसिमको एन्टिबायोटिकको काम गर्छ। यो एन्टिअक्सिडेन्ट छ यसमा, त्यसले गर्दाखेरि दुखाइ पनि कम हुन्छ, मान्छेलाई रोग लाग्न पनि कम गर्छ। यसले रक्त शुद्धताको काम गर्छ, रक्तलाई शुद्ध पार्ने काम पनि गर्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको हामीले भेटाउँछौँ। अब यसको रस पञ्चाङ्ग, यसको पञ्चाङ्ग नै काम लाग्छ। पात, फुल, गेडा सबै चाहिँ नि काम लाग्छ। प्रायः चाहिँ नि यसको फल मात्रै पनि सुकाएर चूर्ण बनाएर त्यो खाने गरिन्छ। खास त्यस्तो लेप लगाउने, पकाएर खाने र क्याप्सुलमा पनि बजारमा बनाएको र पाउडर बनाएर पनि बेचेको पाइन्छ। यी रोगलाई चाहिँ नि राम्रो गर्ने हुनाले हाम्रो उसमा चाहिँ नि सजिलै पाउन सकिने, यसलाई खासै स्याहार सुसार नगरी पनि हुर्काउन सकिने हुनाले यो व्यावसायिक रूपमा चाहिँ नि उत्पादन गर्यो भने पनि एउटा आर्थिक वृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। खानु भएन, गर्भवती महिलालाई पनि यो दिनु हुँदैन, कहिलेकाहीँ यसले धेरै नोक्सान गर्न सक्छ। गर्भवती महिला अथवा स्तनपान गराउने आमाहरूले यो खानु हुँदैन। बालबालिकालाई पनि नदिनुहोला यो, किनभने विषाक्त हुनसक्छ, अलिकता सानो बच्चामा जोखिम हुन सक्ने सम्भावना हुन्छ। अनि यसको सही मात्रामा खानुहोला, गलत मात्रा अथवा धेरै खाइयो भने यसको अप्ठ्यारो पर्न सक्छ, धेरै खानु हुँदैन, गाह्रो लक्षणहरू देखिन सक्छ। त्यस कारणले खुवाउँदाखेरि विचार गरेर खुवाउनु होला। अब अरू औषधि खानुभएछ भने इन्टरेक्सन हुन्छ, रियाक्सन हुन्छ भनेर त्यो पनि डाक्टरसित सोधेर आयुर्वेदिक नजिकको आयुर्वेदिक डाक्टरसित कन्सल्ट गर्नुहोस् अथवा एलोप्याथी डाक्टरसित यो चिज खाँदाखेरि कतिको नोक्सान हुन्छ भनेर सोध्न सक्नुहुन्छ। यसरी चाहिँ नि खान जरुरी छ, सल्लाह गरेर मात्रै खानुहोला। यो औषधि हामीले खायौँ, सानो बच्चामा पनि खायौँ, यो यसको लागि पनि प्रयोग गरेको, पिसाब नआउँदाखेरि, पिसाब रोकिँदाखेरि पनि यो खुवाएपछि पिसाब खुल्ने हुन्छ भनेर खुवाएको पनि हामीलाई जानकारी छ। त्यस कारणले यो मैले एउटा आयुर्वेदिक जडीबुटी यहाँहरू समक्ष मैले एउटा सानो जानकारी दिएँ। यो जानकारी कस्तो लाग्छ, यसमा कमी कमजोरी र केही थप तथ्यहरू तपाईँहरूलाई थाहा छ र प्रयोगमा ल्याउनु भएको छ भने पनि फिडब्याक दिनुहोला भन्दै आजको यस जडीबुटी परिचय मैले यहीँ समाप्त गर्छु। हस्त नमस्कार।